परमेश्वरलाई धन्यवाद होस् यो सुन्दर बिहानीमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मण्डली परिवार प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, हालेलुया। अनि यो बिहानीमा म प्रार्थना गर्दै थिएँ, थोरै प्रार्थनाको विषयमा केही कुराहरू सेयर गर्न बाँड्न मन लाग्यो तपाईँहरूको बिचमा। अनि प्रार्थना हामी विश्वासी जीवनमा र विश्वासीहरूको लागि धेरै महत्त्वपूर्ण र आवश्यक कुरा हो। हाम्रो प्रार्थनाको जीवन हुनुपर्छ। अनि प्रार्थना चाहिँ हामी देख्छौँ भने बाइबलमा मोशाले प्रार्थना गर्नुभयो, दानियलले प्रार्थना गर्नुभयो, पावलले प्रार्थना गर्नुभयो, स्वयं येशू ख्रीष्टले पनि प्रार्थना गर्नुभयो, उहाँका चेलाले पनि प्रार्थना गर्नुभयो, थुप्रै व्यक्तिले प्रार्थना गर्नुभयो। तर उहाँले जब प्रार्थना गर्नुभयो नि बाइबलमा थुप्रै व्यक्तिहरूले त्यो प्रार्थनाले चाहिँ उत्तर ल्याएको छ, आशिष ल्याएको छ, परिवर्तन ल्याएको छ। तर हाम्रो प्रार्थना खै किन काम गरिरहेको छैन? हाम्रो प्रार्थना किन सुनाइ भएको छैन? हामी धेरैपल्ट कुरा गर्छौँ होइन? त्योभन्दा पहिला हामीलाई थाहा छ कि सबैलाई, विश्वासी अगुवा लिडर हामी सबैलाई थाहा छ कि प्रार्थना भनेको परमेश्वरसँग गरिने कुराकानी हो, बातचित हो, छलफल हो, भलाकुसारी हो। अब एउटा कुरा याद गर्नुहोस् त, कुराकानी गर्दै गर्दाखेरि, छलफल गर्दै गर्दाखेरि, बातचित गर्दै गर्दाखेरि एक होरो छलफल र बातचित कहिले पनि हुँदैन। एक होरो बोलेर कहिले पनि समस्याको समाधान हुँदैन। एक होरो आफू मात्र बोलेर कहिले पनि प्रार्थनाको सुनाइ हुँदैन। कहिले पनि हामी विजय प्राप्त गर्न सक्दैनौँ प्रियहरू। हामी धेरैपल्ट के गर्छौँ, प्रभु यो गर्नुहोस्, प्रभु त्यो गर्नुहोस्, प्रभु यो चाहियो, प्रभु त्यो चाहियो, प्रभु यो हुनुपर्छ, त्यो हुनुपर्छ। हामी धेरै प्रार्थना गर्छौँ। हो, धेरै प्रार्थना गर्नु राम्रो कुरा हो। तर मैले अघि भने प्रार्थना भनेको परमेश्वरसँग कुराकानी बातचित भएको कारणले हामी आफू मात्र बोल्ने होइन, परमेश्वरको आवाज, परमेश्वरको उपस्थितिलाई पनि हामीले महसुस गर्नुपर्छ। हामी कतिपल्ट धेरै बोल्दै गर्दाखेरि प्रभुले भन्नुहुन्छ, रुख न, सुन यता, यता सुन न, यता हेर, तिमी त कति बोल्छौ, मलाई पनि मौका देऊ न हो। अनि प्रभुले कतिखेर त्यो कुरा सोच्नुहुन्छ होला। त्यसै कारण प्रार्थना, बातचित र छलफल भएको कारणले तपाईँ धेरैपल्ट आफू मात्र नबोल्नुहोस्। हामी जोसमा आएर धेरैपल्ट बोल्छौँ, म पनि धेरैपल्ट बोल्छु जोसमा आएर प्रभुसँग, तर म धेरैपल्ट प्रभुको आवाजलाई सुन्दिनँ, प्रभुको उपस्थितिलाई सुन्दिनँ। तर हामीले साँच्चीकै प्रार्थना गर्दै गर्दा हामीले प्रभुको आवाजलाई, उपस्थितिलाई, उहाँको इच्छालाई पनि जान्नुपर्छ प्रियहरू। अनि येशू ख्रीष्टले भन्नुभयो, प्रभु म मेरो इच्छाले होइन, तर तपाईँको इच्छाले जिउन चाहन्छु पिता, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् भन्नुभयो प्रियहरू। कतिखेर हामी आफ्नो इच्छाले, आफ्नै विचारले, आफ्नो सोचाइले, आफ्नै लागि थुप्रैपल्ट कुराहरू गर्छौँ होइन? तर प्रभुको इच्छालाई, प्रभुको उपस्थितिलाई प्रभुलाई बोल्न दिँदैनौँ, प्रभुको आवाजलाई सुन्दैनौँ। हामी प्रार्थना बातचित गर्दै गर्दा म यही उत्साह दिन चाहन्छु, आफू मात्र बोलि नराख्नुहोस्, प्रभुलाई पनि मौका दिनुहोस्। अनि परमेश्वरले तपाईँको प्रार्थनामा उत्तर दिनुहुनेछ र आशिष दिनुहुनेछ। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।